ल आजको हाम्रो क्लास रहेको छ के को बारेमा छ भन्दाखेरि आज चाहिँ हामीले एरिया अफ आइसोसेलेस ट्रायङ्गलको बारेमा छ है त है। अब यो पढ्दै गर्दा आइसोसेलेस ट्रायङ्गल पढ्दै गर्दा हामीले के बुझ्नुपर्छ भन्दा आइसोसेलेस ट्रायङ्गलको है यो दुईटा भागहरू है, जस्तै कि एबिसी एउटा ट्रायङ्गल बन्यो जसको यो दुईपट्टिको भागहरू जहिले पनि इक्वल हुन्छ, बराबरी हुन्छ है, जसलाई चाहिँ हामीले ए भनेर चिन्ने गर्छौँ। र अर्को रह्यो दुईपट्टि त भयो, अनि यो तलतिरपट्टि यो भयो के हो त यो बेस, जहिले पनि यसलाई बीले नोट गरिरहेको हुन्छ, बीले जनाउँछ है त। अब हामीले सिम्पली तरिकाले आइसोसेलेस ट्रायङ्गलको हामीले अब एरिया निकाल्नु पर्यो भने सबैभन्दा सजिलो गरी पहिला के गर्ने भन्दाखेरि सपोज अब हाम्रो सिम्पली तरिकाले एरिया अफ the triangle भन्दा त के छ हाम्रो half into base into height हुन्छ, यानि कि अब हाम्रो त हाइट त देखाएको छैन हैन त। अनि त्यसको लागि चाहिँ के गर्ने भन्दा पहिला अब त्यो जुन हाइट निकाल्नको लागि के गर्ने भन्दा यो जुन बिचदेखि एउटा पर्पेन्डिकुलर यानि कि ठाडो लाइन तान्ने, त्यहाँबाट हामीले हाइट निकाल्नुपर्छ। अब त्यो हुँदै गर्दाखेरि अब हामीले यो जुन चाहिँ हामीले के पढेको छ भन्दाखेरि यो जुन ट्रायङ्गल यानि कि 90 डिग्रीवाला ट्रायङ्गल भएकोमा जहिले पनि के हुन्छ भन्दाखेरि पाइथागोरस थ्योरम लाग्छ नि त हैन, यानि कि यो 90 डिग्री भएकोमा। ल जसको हाम्रो सपोज हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ अब हाइट निकाल्दाखेरि त h square is equal to p square minus b square, यानि कि अब हामीले हाइट एच निकाल्नु पर्यो भने root under p square minus b square गर्छौँ नि त। पी स्क्वायर भनेको अब हामीले यहाँ चाहिँ के मानेको छ भन्दा एलाई मानेको छ नि त हामीले यो माथि आइसोसेलेस ट्रायङ्गलमा। अब सपोज हेर्नु ल, यसमा नै हामीले सपोज अब यदि हामीसँग क्वेसन आयो अरे, एउटा यसरी ट्रायङ्गल देखायो, ल ट्रायङ्गल एबिसी छ अरे सपोज एकछिनको लागि। अब हाम्रो यहाँनिर पर्पेन्डिकुलर यानि कि ए भनेर जुन नोटेट गर्ने यो चाहिँ हाम्रो कति हुन्छ भन्दा सपोज एकछिनको लागि 5 सेन्टिमिटर छ अरे, अनि हामीलाई तलतिरपट्टिको बेस हामीलाई 6 सेन्टिमिटर दियो। ल अब एकछिनको लागि अब हामीलाई क्वेसन आयो अरे find the area of isosceles triangle ABC भनेर यसरी आयो अरे हामीलाई क्वेसन एकछिनको लागि। त्यसको लागि सबभन्दा पहिला के गर्ने भन्दाखेरि ल सोलुसन लेखिसकेपछि के गर्ने भन्दा हामीलाई के के दिएको छ त भन्दा गिभन के दिएको छ भन्दाखेरि हामीलाई बेस दिएको छ, बेस अफ ट्रायङ्गल। ल यसरी लेख्नु ल, फेरि अहिले झुक्किन्छ होला। Given base of triangle ABC, किनभने हामीलाई फुल ट्रायङ्गलकै बेस दिएको छ नि त यहाँनिर। ल is equal to कति छ हामीलाई 6 सेन्टिमिटर दिएको छ। अनि के गरेको छ भन्दा हामीलाई साइड अफ ट्रायङ्गल ए यानि कि हामीलाई कति दिएको छ 5 सेन्टिमिटर दिएको छ नि त। अब यसमा अब हामीले के गर्नुपर्ने छ भन्दा अब हाइट यानि कि एच त हामीलाई क्वेसन मार्क छ, किनभने हामीलाई थाहा छैन अहिलेसम्म हाइट कसरी निकाल्ने भनेर। अब के गर्नु पर्यो भन्दा तपाईहरुले अघि मैले माथि भनेको जस्तै गरेर पहिला के गर्ने रे भन्दा यहाँ माथिदेखि बिचमा के गर्ने, एउटा सिधो धर्का तान्ने, अथवा यहाँनिर जे राख्दा हुन्छ है, तपाईले डी नै राख्नुपर्छ भन्ने छैन, एबिसिडी, अब एबिसी त यहीँ छँदैछ, यो बाहेक अरू अक्षरलाई पनि राख्न सक्नुहुन्छ। अब हामीले सपोज एकछिनको लागि अब यहाँ अब हाइट निकाल्नु पर्नेछ। नाउ अब हामी यहाँ पाइथागोरस थ्योरमको नियम लाउँछौँ। एकोर्डिङ टु पाइथागोरस थ्योरम, हामी पाइथागोरस थ्योरमलाई के लाउँछौँ भन्दाखेरि यो भाग निकाल्नु पर्नेछ नि त हाम्रो हाइट। अब पाइथागोरस थ्योरममा हाम्रो जहिले पनि रुल्स के हुन्छ भने h square is equal to p square minus b square. अब यहाँनिर पी स्क्वायर भनेको हामीले चाहिँ केलाई मान्नुपर्छ भन्दा हामीले ए स्क्वायर मान्नुपर्छ है त हामीले, किनभने यो साइडको एङ्गल हामीलाई ए भनेको छ नि त। ल यो भयो, अलिकति नयाँ पेज जोडौँ। अब यति भएपछि के गर्ने भन्दाखेरि ल है त, मैले यहाँ तपाईँहरूलाई बनाइ बुझाइ पनि दिएको छु। पी स्क्वायर भन्नु खोजेको हामीलाई साइडमा दिएको अहिलेको ए भन्नु खोजेको। अब के गर्छौँ भन्दा अब एच स्क्वायर छ, अब एच स्क्वायर हटाउनुको लागि एच राखेर root under p square minus b square गर्छौँ। भन्नाले अब पी भनेको त हाम्रो यहाँ ए हो, ए चाहिँ अघि हामीलाई कति दिएको छ भन्दा 5 छ नि त, 5 को स्क्वायर माइनस अब बेस हेर्नु त, अब हामीले अहिले कुनको चाहिँ हाइट निकाल्दै गरेको भन्दा यो हो नि त एएक्सी को। हेर्नु है यहाँनिर अहिले हामीले हाइट निकाल्दै गरेको ट्रायङ्गल चाहिँ एएक्सी। अब त्यो हुँदै गर्दाखेरि अघि पो हामीलाई base of the triangle ABC झिक्दा पो हामीलाई 6 सेन्टिमिटर थियो पुरै ट्रायङ्गलको। अब त हामी के गर्दैछौँ भन्दा हाफ ट्रायङ्गलको चाहिँ हामीले निकाल्दैछौँ नि त। अनि त्यो भएकोले गर्दा 6 को आधा कति हुन्छ भन्दा अब हाम्रो त 3 हुन्छ। हो त्यसरी बुझ्नु पर्यो है त। ल 3 स्क्वायर गर्दै गर्दा रुट अन्डर 5 स्क्वायर भनेको 25 माइनस 3 3 3 को स्क्वायर भनेको कति हो 9 भयो। अब यसलाई रुट अन्डर 25 माइनस 9 गर्दा 16 आउँछ। 16 भनेको त कति हो रुट अन्डर 4 को स्क्वायर हो। अब स्क्वायर र रुटलाई काटेर हामी कति निकाल्छौँ 4। 4 सेन्टिमिटर चाहिँ हाम्रो के भयो हाइट होइन त, 4 सेन्टिमिटर हाम्रो के भयो हाइट भयो है त, एच निस्क्यो। अब now area of isosceles triangle ABC, अब चाहिँ पुरैको झिक्नु पर्यो क्या। अब झिक्दाखेरि के गर्ने भन्दाखेरि यसको फर्मुला छ half into base into height छ। अब हाफ 1/2 लाई जहिले पनि हाफ भन्ने, अनि बेस अब हाम्रो कति छ भन्दा बेस त अघि हाम्रो अब यो पुरै ट्रायङ्गल ठुलै ट्रायङ्गलको निकाल्नु आँटेको हो नि त, त्यो भएकोले गर्दा बेस हाम्रो 6 सेन्टिमिटर अनि हाइट कति निस्क्यो हाम्रो अहिले 4 सेन्टिमिटर। अब यहाँ गर्दै गर्दाखेरि हाफ इन्टु 6 4 जा कति भयो 24 होइन त। अनि त्यो भएकोले गर्दा कति भयो त अब हाफ 1 24 जा गर्दा पनि अथवा डाइरेक्ट काट्दा पनि भयो, अथवा 24 1 जा 24 डिभाइड बाई 2 यानि कि 2 कति छ 24 भन्दा 2 12 छ, यानि कि 12 सेन्टिमिटर स्क्वायर, जहिले पनि पछाडि स्क्वायर लाउनुपर्छ। देयरफोर एरिया अफ आइसोलेसियस अथवा स्पेलिङ मिस्टेक भयो भने त्यहाँ मजाले हेर्नु, आइसोलेस ट्रायङ्गल यानि कि triangle ABC is 12 centimetre square भनेर यसरी क्लोज गरिदिने। हस् त ल।